असार 7 गते प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो सरकारलाई एक्सप्रेस वेमा गुडिरहेको गाडीसँग तुलना गरेका थिए। उनले सरकार गन्तव्यमा नपुगी नरोकिने दावी गरेका थिए। विपक्षी आलोचक र सरोकारवालाको चिन्तालाई उनले लोकल सडकको अवरोधसँग तुलना गरेका थिए। तर त्यसको एक महिनामै सरकारका निर्णयहरू फिर्ता हुन थाले। सरकारका कदममाथि प्रश्न उठ्न थाले। त्यससँगै बालेनको एक्सप्रेस–वेमा ब्रेक लागेको चर्चा राजनीतिक वृत्तमा चुलिएको छ। सरकार गठन हुँदा रास्वपाले ठूलो जनादेश पाएको थियो। वैकल्पिक राजनीति, सुशासन र तीव्र परिणाम दिने बाचाका कारण मतदाताले विश्वास गरेका थिए। 100 दिन नपुग्दै भने सरकारको कार्यशैलीमाथि आलोचना बढेको छ। सरकारका केही निर्णय सच्याइएका छन्, केही कदम अदालतबाट रोक लगाएका छन्, केही निर्णय कार्यान्वयनमै अल्झिए। यसले सरकारको निर्णय प्रक्रिया नै प्रश्नको घेरामा परेको छ। सबैभन्दा धेरै आलोचना बजेट मार्फत लगाइएको 3% समता करले बेहोर्नु पर्यो। निजी विद्यालय र निजी अस्पतालमा लगाइएको करको चौतर्फी विरोध भयो। सरकार अन्ततः निर्णयबाट पछि हट्न बाध्य भयो। सरकारका अन्य केही कदमले पनि यस्तै प्रश्न उठाए। पर्याप्त प्रमाण बिनै मुद्दा दायर गरिएका आरोप सार्वजनिक भए। अदालतले प्रमाण अभाव देखाउँदै केही अभियुक्तलाई रिहा गर्यो। मुगुका गणेश विकको आत्मदाह प्रकरणमा सरकारी व्यवहारको आलोचना भयो। सञ्चार माध्यमका कार्यालय अगाडि शङ्कास्पद गाडी राखिएको घटनाले सरकारको शैलीमाथि थप प्रश्न उठायो। काठमाडौँ उपत्यकामा अव्यवस्थित सुकुम्बासी हटाउने अभियान पनि विवादमा पर्यो। हटाउने निर्णय छिटो भयो, तर वैकल्पिक व्यवस्थापनमा सरकार कमजोर देखियो। महिनौ बित्दा पनि दीर्घकालीन समाधान नआएपछि सत्तापक्षकै केही सांसदले सरकारको तयारीमाथि प्रश्न उठाए। यी घटनाले एउटा साझा सन्देश दिएका छन्। सरकार निर्णय गर्न हतारिएको देखिन्छ, तर कार्यान्वयन र परिणामको तयारी पर्याप्त देखिँदैन। यही कारण सरकार बारम्बार रक्षात्मक बन्न पुगेको छ। सरकारको कार्यशैलीसँगै रास्वपाभित्रको आन्तरिक अवस्थाले पनि चर्चा पाएको छ। प्रधानमन्त्री बालेन शाह, सभापति रवि लामिछाने र वरिष्ठ उपाध्यक्ष तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबीच सम्बन्ध चिसिएको चर्चा सार्वजनिक भइरहेका छन्। विभिन्न भेटघाट, गोप्य संवाद र रिसोर्ट बैठकका समाचारले पार्टीभित्र शक्ति सन्तुलनको बहसलाई थप बल दिएका छन्। यद्यपि पार्टी नेतृत्वले यी सबै चर्चालाई अतिरञ्जना बताएको छ, तर पार्टीभित्रकै केही नेताले भने जनतामा असन्तुष्टि बढेको स्वीकार गरेका छन्। उनीहरूका अनुसार सरकारका काम राम्रा पनि छन्, कमजोरी पनि छन्। आवश्यक परे मन्त्री परिवर्तन गर्न प्रधानमन्त्री स्वतन्त्र हुनुपर्ने उनीहरूको धारणा छ। सरकार सञ्चालनमा एकरूपता ल्याउन पार्टीले स्पष्ट मार्गदर्शन तयार गर्ने तयारी पनि गरेको बताइएको छ। रास्वपाको चुनौती केवल सरकार सञ्चालनमा सीमित छैन। पार्टीभित्र वैचारिक विविधता पनि ठूलो परीक्षा बनेको छ। रास्वपा साझा विचारधाराभन्दा साझा असन्तुष्टिको जगमा बनेको शक्ति हो। चुनाव ताकाका विभिन्न पृष्ठभूमिका नेता एउटै लक्ष्यका लागि एक ठाउँमा आए। सत्ता सञ्चालनमा पनि उनीहरूका दृष्टिकोण फरक फरक देखिन थालेका छन्। विश्लेषकहरूका अनुसार प्रधानमन्त्री बालेन शाह तत्काल परिणाम खोज्ने शैलीका नेता हुन्। उनी छिटो निर्णय र प्रत्यक्ष हस्तक्षेपमा विश्वास गर्छन्। अर्कोतर्फ पार्टीका केही नेताले संस्थागत प्रक्रिया, कानुनी आधार र दीर्घकालीन सुधारलाई प्राथमिकता दिनुपर्ने धारणा राख्छन्। यही कार्यशैलीगत अन्तर अहिले सरकारभित्रको प्रमुख चुनौतीका रूपमा देखिएको छ। यसको प्रभाव मन्त्रालयहरूको समन्वयमा पनि परेको चर्चा छ। केही मन्त्री प्रधानमन्त्रीको आक्रामक शैलीसँग नजिक देखिन्छन्। केही मन्त्री संस्थागत प्रक्रिया बलियो बनाउनु पर्ने पक्षमा छन्। परिणामस्वरूप नीति निर्माण र कार्यान्वयनमा एकरूपता अभाव भएको टिप्पणी हुन थालेको छ। सरकारका समर्थक भने फरक तर्क गर्छन्। उनीहरूको अनुसार विगतका सरकार जस्तो आलोचना बेवास्ता नगरी निर्णय सच्याउनु सकारात्मक अभ्यास हो। जनताको प्रतिक्रिया सुनेर नीतिमा सुधार गर्नु लोकतान्त्रिक संस्कृतिको सङ्केत भएको उनीहरूको भनाइ छ। सरकार नयाँ भएकाले प्रशासनिक संरचनासँग घुलमिल हुन समय लाग्ने उनीहरूको तर्क छ। रास्वपाका लागि अहिले सबैभन्दा ठूलो चुनौती जनअपेक्षा व्यवस्थापन हो। सहज बहुमतले जनताले ठूलो जिम्मेवारी दिएका छन्। त्यसअनुसार सरकारबाट छिटो, स्पष्ट र प्रभावकारी परिणामको अपेक्षा गरिएको छ। यही अपेक्षा पूरा गर्न नसक्दा सानो कमजोरी पनि ठूलो राजनैतिक मुद्दा बन्न थालेको छ। सरकारले अब गति मात्र होइन, दिशा पनि स्पष्ट गर्नुपर्ने देखिन्छ।